आज चाहिँ हामी चाहिँ अलिक ढिलो ढिलो पनि भएको छ, यसको लागि एकदमै क्षमा चाहन्छौँ। जति पनि उपस्थित हुनुभएको छ सम्पूर्णमा एकदमै माफी चाहन्छौँ, भन्न पनि नमिल्ने। यति धेरै मामा मैजीहरू हुनुहुन्छ, एउटा छोरी दिने चाहिँ ननिस्किने के भयो त, मेरो खप्परै के भयो।
घरमा छ, लुकाएर राख्नु भएको छ।
एकदमै सबैजनालाई सम्मान छ। र
हे के जिस्काउँछौ भो तिमी जाबाले, यस भन्दैछौ मेरो बाबाले माया चचले।
पछिल्लो समयका साङ्गीतिक जोडी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङले 15औं वार्षिक उत्सव तथा असारे मेला ताराखोलामा मचाए धमाका। यसरी साङ्गीतिक प्रस्तुति दिँदै गर्दा गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको प्रशंसा चुलिएपछि गायक चिज गुरुङ र निर्जला गुरुङले फेसबुकको माध्यमबाट उहाँ उपस्थित हुनुभएका आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसरी धन्यवाद प्रकट गर्न भ्याएका छन्। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयका साङ्गीतिक जोडी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको नयाँ ताजा अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्नुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने हरियाली गुल्मी युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। नेपाली लोकदोहोरी क्षेत्रका सबैका सर्वप्रिय लोकदोहोरी गायक चिज गुरुङ र गायिका निर्जला गुरुङलाई नचिन्ने त सायदै कम हुनुहुन्छ होला। हरेक स्टेज प्रोग्राममा गायक चिज गुरुङलाई मात्र देख्दा गायिका निर्जला गुरुङलाई खोज्ने र त्यही प्रस्तुति हेर्न दर्शकहरूको धेरै ध्यान गएको हुन्छ। 15औं वार्षिक उत्सव तथा मेला ताराखोलामा धन्यवाद सम्पूर्ण आयोजक टिमप्रति भव्य आदर सत्कारको लागि। सुरक्षा सहित मातृव्य आमा समूह सबै सबैमा सम्मान छ। विशेष धन्यवाद मुला आयोजक असारे युवा क्लब साथै ओम बिक रोका मगर लगायतका सम्पूर्ण आयोजक टिमप्रति धन्यवाद दिन चाहन्छु। त्यस्तै गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको यो तस्बिर पनि निकै चर्चामा रहेको छ। जोडीको रूपमा चिनिँदै आएको यो जोडी दर्शकहरूको लागि निकै विशेष बनेको छ। गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको जोडीलाई के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा उल्लेख गरेर भिडियोलाई सेयर गरेर हामीलाई साथ दिनुहोला।